जुन कुराको चर्चा परिचर्चा बढी हुन्छ नि, अथवा राम्रो होस् नराम्रो होस्, त्यही कुरा हो क्या बिक्ने भनेको, चल्ने भनेको। अनि केही कुराको बारेमा हामी बोलिरहेका छौँ, खण्डन गरिरहेका छौँ, होइन, समीक्षा गरिरहेका छौँ भने फाइदा भनेको सर्जकलाई हुने हो। अब गीत त पुरै हेरिनँ अरे मैले, त हेर्नेहरू त खोजी खोजी गएर हेर्नुभयो नि त। अनि यसले के भयो त? फाइदा कसलाई भयो? गीत गाउने सर्जकलाई भयो कि भएन? गीत बनाउने, नाच्ने, त्यहाँ भएका सबै पुरा टिम परिवारलाई नै फाइदा भयो। युट्युबमा गएर खोजी खोजी गीत हेर्ने हामी, होइन, भ्युज बढाउने हामी, अनि डलर झारिदिने पनि हामी नै होइन त? अनि नराम्रो भन्ने त फेरि हामीलाई। यो त एडभर्टाइज हो, यो त फ्रीको एडभर्टाइज हो। ल यस्तो गीत आएछ है, तपाईँहरूले हेर्नुभयो कि भएन? यहाँ त उटपट्याङ रहेछ त, यो तरिकाको रहेछ त, यस्तो तरिकाको रहेछ त, यसरी भन्दैछ नि त। यसले त विकृति फैलायो त समाजमा, गाउँ समाजमा। के सिक्ने हामीले? हामीभन्दा तलका भाइ बहिनीहरूले के सिक्ने? हामीभन्दा माथिका बुवा आमाहरूसँग, आफूभन्दा ठुला दाजुभाइहरूसँग बसेर हेर्नै नसकिने गीत आयो त भन्दिनाले गएर कस्तो चाहिँ गीत रहेछ हेरौँ न त हामी पनि गएर भनेर कान ठाडा ठाडा आँखा तिखा तिखा बनाएर ती निदाइरहेका अम्ला पनि चलाएर कमेन्ट हानेर सर्च गरेर गीत खोजी खोजी हेर्ने तपाईँ हामी। अनि गाली पनि त हामीलाई नै गर्ने त। त्यस्तो चाहिँ गर्न पाइएन है। अहिले अनि यसरी नभनिदिए नबोलिदिए अनि त्यो गीत त कहाँ ओइलाइहाल्छ नि, अनि सुस्ताइहाल्छ नि, हेर्दै हेर्दैनन् नि। अनि हरेराम गाएर भजनै गाउँदा त यहाँ त चारजनाले पनि हेरेनन् त। अनि त्यस्तै उपद्रव गरे पछाडि त हेर्नु त भ्युज कति जान्छ भरवार्ती। गाउनेलाई चिन्ता छैन, नाच्नेलाई चिन्ता छैन। अनि तपाईँ हामी कमेन्टमा दोहोरी खेलेर के फाइदा छ? फाइदा केही छ त? त्यही हो, अब भन्नेले भन्छन्, सुन्नेले सुनिदिने हो, होइन? हामी जस्तै बेरोजगारीले हो कि यसो उसो बोल्ने भन्ने भनेको। काम गर्ने जागिरहरूको त कहाँ फुर्सद हुन्छ त? हेर्ने सुन्ने केही फुर्सदै हुँदैन। त्यो कमेन्टमा दोहोरी खेल्ने पनि तपाईँ हामी बेरोजगारी नै हो, यसरी बोल्ने पनि बेरोजगारी नै हो। म त बेरोजगारी हो, त्यही भएर अब त्यसरी कमेन्टमा आएर दोहोरी खेलेर टाउको चाहिँ नदुखाउँ ल। गीत गाउनेले गाइदिएकै छन्, नाच्नेले नाचिदिएकै छन्, हामी हेरिदिनेले हेरिदिएकै छौँ, दर्शक श्रोताले। केही छैन फाइदा चाहिँ, केही छैन है फाइदा चाहिँ हामीलाई केही छैन। हामी त एकअर्कामै दोहोरी खेलेर तत्तर ममा भन्ने मात्रै हो, जानिस् तैँले भन्ने मात्रै हो, तैँ बाठी तैँ गुरुआमा भन्ने मात्रै हो। कमाउनेले उहाँ कमाउँछन्, अब त्यही खोज्दै हेर्दै जान्छन्। लर्को छ लर्को, त्यति भन्न आएको। पुरै हेर्नेलाई मन पर्यो होला नि त नि, होइन? मन पर्यो भने भइगयो त। मलाई मन नपरेको कुरो त परेन भन्न पाएँ नि त, होइन? यसलाई सकारात्मक रूपले, सकारात्मक पक्ष, सकारात्मक ढङ्गबाट हेरिदिने हो। यसले गर्दा फाइदा कसलाई छ त भन्दा गीत गाउने गायक गायिकालाई फाइदा छ। युट्युबमा गएर खोज्ने, डलर झारिदिने खल्तीमा खत्रक्क हामीले नै हो है त। त्यही भएर कमेन्टमा दोहोरी खेलिराख्न आवश्यक देखिनँ है मैले त, छि।